धर्मभित्र के छ, के भेटिस् र त्यहाँ गइस्, होइन? किराँत धर्म जानुको रहस्य के हो भन्ने कुरा कसै कसैले मलाई सोध्छन्। किराँत धर्मभित्र मैले भेटेका कुराहरू यहाँहरूलाई सेयर गर्न खोजेको हो। किराँत धर्मभित्र मैले संसारका मान्छेहरू एउटैका सन्तान हुन्। यहाँ कोही ब्याइतेबाट जन्मिएका हुन् भने कोही ल्याइतेबाट जन्मिएका हुन् भन्ने पनि बुझेँ। जस्तो के हो भने सुसारीमा भण्डारीमापट्टिबाट जन्मिएकाहरू सबै कुङ्गेम्बाको सन्तान हामी सबै। सुसारीमा भण्डारीपट्टिबाट जन्मिएका हामी चन्द्रवंशी र फ्यालुङमा र मुगकलुङमाबाट जन्मिएकाहरू सूर्यवंशी भन्ने भेटाएँ हजुर मैले। अचुक्त चुला अनन्त शाखा निर्मल काया, किराँत धर्मभित्र भेटिएको कुरा। अचुक्त चुला भनेको कहिले चुलाबाट नखस्ने, जात नखस्ने, अछुत नहुने, होइन? अचुक्त चुलामा रहिरहने। अनन्त शाखा भनेको शाखा चाहिँ कहिले नमर्ने, रहिरहने, होइन? र निर्मल काया भनेको तिलाजल पानीले चोखिने भन्ने कुरा मैले किराँत धर्मभित्र भेटेको थिएँ। सर्वप्रथम यस धार्मिक जागरण अभियान कार्यक्रम विराटनगरका सभाध्यक्ष महोदय, प्रमुख अतिथि किराँत चोलुङ आङ्सी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष जयसिंह योङ्याङज्यू, केन्द्रीय महासचिव शक्ति कुमार साँबाज्यू, केन्द्रीय कोषाध्यक्ष कुलबहादुर लाउतीज्यू, सचिव ललित चन्द्र फ्यापज्यू र कोषाध्यक्ष सुकमाया पोमु तथा विष्णुमाया फुरुम्बोज्यू र यस मन्दिरका अध्यक्ष तथा सदस्यगण, उपस्थित भक्तजनहरू लगायत पत्रकार मित्र, म यो सबैलाई एकमुष्ट रूपमा सेवारो टक्र्याउन चाहन्छु। सोत माङ्गे सेवारो। यहाँहरूको छेउमा किराँत धर्मको बारेमा कुरा गर्दा त मलाई त्यति औचित्य नहोला, किनभने यहाँहरू सबै ज्ञानी ध्यानी, यहाँहरू सबै सामाजिक मुन्दुमा ध्यान गर्नुभएको छ, धर्मको बारेमा ज्ञान छ। माथि आकाशमा उड्ने चरालाई तल पृथ्वीको, के अरे, पोखरीको गहिराइ कति छ भन्ने त मलाई थाहा हुँदैन नि त। त्यस सन्दर्भमा मैले उचित नहोला भन्न खोजेको हो। तापनि त्यो मेरो अनुभव यहाँहरूलाई सेयर गर्न चाहन्छु र यहाँहरूसँग अनुमति पनि माग्छु। म हिन्दू कुलमा जन्मेको मान्छे, म जन्मसिद्ध हिन्दू कुलमा जन्मेको मान्छे, तर धर्म दर्शनहरू अध्ययन गर्दाखेरि, अलिअलि धर्म दर्शनहरू अध्ययन गर्दै जाँदा किराँत धर्मभित्र के छ भन्ने कुरा कसै कसैले मलाई सोध्ने पनि गर्छन् हजुर। किराँत धर्मभित्र के छ, के भेटिस् र त्यहाँ गइस्, होइन? किराँत धर्म जानुको रहस्य के हो भन्ने कुरा कसै कसैले मलाई सोध्छन्। किराँत धर्मभित्र मैले भेटेका कुराहरू यहाँहरूलाई सेयर गर्न खोजेको हो। किराँत धर्मभित्र मैले संसारका मान्छेहरू एउटैका सन्तान हुन्। यहाँ कोही ब्याइतेबाट जन्मिएका हुन् भने कोही ल्याइतेबाट जन्मिएका हुन् भन्ने पनि बुझेँ। जस्तो के हो भने सुसारीमा भण्डारीमापट्टिबाट जन्मिएकाहरू सबै कुङ्गेम्बाको सन्तान हामी सबै। सुसारीमा भण्डारीपट्टिबाट जन्मिएका हामी चन्द्रवंशी र फ्यालुङमा र मुगकलुङमाबाट जन्मिएकाहरू सूर्यवंशी भन्ने भेटाएँ हजुर मैले। त्यसले गर्दा यो संसारको मान्छे त एउटै पो रहेछ, यहाँ त ठुलो सानो रहेनछ, धनी गरिब रहेनछ, यहाँ अग्लो होचो रहेनछ, कालो गोरो पनि रहेनछ, यहाँ त सबै एउटै ईश्वरको सन्तान हो भन्ने कुरा मैले भेटेको थिएँ। र यहाँभित्र एउटा अर्को पनि एउटा कथन भेटेको थिएँ मैले, अचुक्त चुला अनन्त शाखा निर्मल काया। किराँत धर्मभित्र भेटिएको कुरा। अचुक्त चुला भनेको कहिले चुलाबाट नखस्ने, जात नखस्ने, अछुत नहुने, होइन? अचुक्त चुलामा रहिरहने। अनन्त शाखा भनेको शाखा चाहिँ कहिले नमर्ने, रहिरहने, हैन? र निर्मल काया भनेको तिलाजल पानीले चोखिने भन्ने कुरा मैले किरात धर्मभित्र भेटेको थिएँ। अब मैले अलिकति त्यति बेलासम्म म धर्मको मात्रै खोजी गर्दै थिएँ, म अलिकति बाइबल पनि अध्ययन गर्दै थिएँ। त्यति बेला एउटै कुरा मात्रै मलाई भेट्नु थियो, अब यो धर्म भनेको के हो भनेर। सेवा सभा अध्यक्षज्यू, तपाईँ अलिक अहिले यसो उसो गर्दै हुनुहुन्छ, धर्म भनेको के हो?
धर्म भनेको खै एकछिन यहाँ अलिकति मेरो काम छ, ठ्याक्कै मलाई एकछिनमा मात्र दिन्छु।
ए त्यसो भएपछि यो धर्म भनेको चाहिँ के रहेछ भन्ने, पूजापाठ गर्ने, यो यसो चाहिँ तपाईँको काटमार हत्या हिंसा नगर्ने, सेवा पूजा गर्ने त उपाय हो नि त।
ल, त्यो एउटा आस्था हो नि।
धर्म भनेको के हो भनेर विचार गर्न खोजेँ हजुर मैले। धर्म भनेको मार्ग हो भन्ने एक नम्बरमा धर्म भनेको मार्ग हो, जुन मार्ग चाहिँ सत्यको बाटो, शान्तिको बाटो, तपाईँको ज्ञानको बाटो, बुद्धि विवेकको बाटो, ईश्वरहरूले खुनिदिएको बाटो, त्यसलाई चाहिँ मार्ग भनिँदो रहेछ। त्यो एउटा धर्म भनेको मार्ग हो भन्ने कुरा मैले भेटेको हजुर। यो अन्यथा होइन, मलाई थाहा छैन, हजुरहरू ज्ञानी हुनुहुन्छ। अब धर्म भनेको शान्ति हो, धर्मले शान्ति दिलाउँछ, आत्मसन्तुष्टि दिलाउँछ। शान्ति भनेको के हो भन्दाखेरि आत्मा जस्तो उता सेवा पूजा गरियो, अब मैले शान्तिको लागि सेवा पूजा गरेको छु है भन्ने कुरा हो।
उता क्यामेरा घुमाइदिन्छु कि।
अर्को कुरा धर्म भनेको मानव चरित्र हो भन्छ। हेर्नुहोस्, मानव चरित्र भनेको के हो भन्दा अघि अध्यक्षज्यूले भन्दै हुन्थ्यो, चन्द्रकुमार साहबले के अरे चन्द्रकुमार शेर्माले यसो भन्यो भनेर। मानव चरित्र भनेको के रहेछ भन्दा त तपाईँको सत्य बोल्नु, सत्यको बाटो हिँड्नु, कुकर्म नगर्नु, हत्या हिंसा नगर्नु, क्रोध घमण्ड अहङ्कार नगर्नु धर्मको पाठ हो। तर म यहाँ किरात धर्मको बारेमा बोल्दैछु उठेर, तर मेरो मनमा क्रोध घमण्ड अहङ्कार हत्या हिंसा चोरी डकैती स्त्री लम्पट सबै मसँग छ भने त्यसको अर्थ धर्म गरेको ठहर्दैन। त्यसले गर्दाखेरि मानव चरित्र पनि धर्म हो भन्ने कुरा पत्ता लगाएँ हजुर। र अर्को धर्म भनेको चाहिँ के हो भन्दाखेरि त धारणा धर्म, अघि उहाँले भन्दै हुनुहुन्थ्यो, धारणा भनेको धर्म हो। मानिसलाई मानिस बनाउने नियम, समाजमा शान्ति, न्याय, प्रेम कायम राख्नका लागि धारणा गर्ने सत्य, अहिंसा, इमान्दारिता र कर्तव्य जस्ता मुख्य कुराहरूको पालना गर्नु धर्म हो भनेर मैले भेटेको थिएँ हजुर। त्यसैले यो धर्ममा उचित छ, यो धर्ममा मणि छ, यो धर्ममा सिद्धि छ। मणि भनेको के हो भन्दा गुरु गुरुआमा होइन। यो धर्ममा सिद्धि छ, यो धर्ममा शक्ति छ र यहाँबाट पाइने प्राप्ति हुन्छ भन्ने कुरा अलिअलि ज्ञान बोध भयो र त्यसैले म धर्म प्रवेश गरेँ हजुर। र यो किरात धर्ममा म 2052 सालमा प्रवेश गरेको हुँ। र अब धर्म प्रवेश गर्न आएँ, धर्म त प्रवेश भयो, तर गुरु त त्यो उम्रे जतिकै गुरुहरू भेटेको थिएँ मैले त, सबै गुरु नै गुरु। एउटा साह्रै जान्ने गुरु छ अरे भनेर गुरु भेट्नु गएको, यस्तो दिने खालको रहेछ। अनि होइन शक्ति त भएको हो कि क्या हो, जस्तो ऊ उठेर हिँड्दाखेरि चामलको थुप्रो सिँगै उठेर हिँड्थ्यो क्या, चामलको थुप्रो राखेर गऱ्यो भने ला गुरु त यो पो रहेछ भने। फेरि भोलिपल्ट मेरो मनले के भन्यो भने होइन यो त चाणक्य गुरु पो त, तन्त्र मन्त्रको गुरु पो त, यो त चाणक्य मन्त्र जान्ने, जाली इन्द्रजाली होइन, अब भूत मसान खेलाउने पो होला हौ यो त, लु होइन हौ भन्ने लाग्यो मलाई। त्यसपछि गुरु कसरी चिन्ने भन्ने कुरा चाहिँ मैले एउटा दुईवटा कुरा भेटेको थिएँ हजुर। गुरु कसरी चिन्ने भन्दाखेरि मैले गुरुको छेउमा आएर मैले अनुभव गरेको है हजुर, यो गुरुसँग बस्दा शान्ति मिल्नुपर्छ। गुरुको छेउमा गएर बसियो भने र गुरुको समीपमा पुग्यो भने शान्ति महसुस भएको आनन्द आउनु पर्यो।
अनि मात्रै उहाँ गुरुलाई गुरु भनेर चिन्न सकिँदो रहेछ। साँच्चै पारदर्शी गुरु त उहाँहरू पो हुनुहुँदो रहेछ भनेको। अर्को कुरा, गुरुसँग बस्दाखेरि वैराग्य उत्पन्न हुनुपर्छ भन्छ। गुरुसँगै बस्यो भने वैराग्य उत्पन्न भनेको के हो भने अब जे जे भयो भयो, अहिलेसम्म जति गरियो, अब चाहिँ गुरु गुरुआमासँगै हिँड्न पाए, गुरु गुरुआमासँगै काम गर्न पाए, उहाँहरूको उपदेश सुनिरहन पाए हुन्थ्यो भन्ने वैराग्य उत्पन्न हुनुपर्छ उहाँको छेउमा जाँदा। अनि मात्रै उहाँ हो पारदर्शी गुरु गुरुआमा भनेर चिनिन्छ भनेर लेखेको थियो। अर्को कुरा, गुरुको छेउमा जाँदाखेरि हृदय हल्लिनुपर्छ अरे क्या, आफ्नो हृदय हल्लिनुपर्छ। हल्लिनुपर्छ भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको गुरुको छेउमा जाँदाखेरि डर पनि लाग्छ नि हामीलाई, अब बा दर्शन गर्दा बिग्रिन्छ कि, बोल्दा बिग्रिन्छ कि, होइन, कुरा गर्दै जाँदा कुरा पो बिग्रिन्छ कि भनेर अलिक मन डराउँछ पनि। त्यसो चाहिँ त्यो भनेको हृदय हल्लिनु, हृदय हल्लिनुपर्छ भन्छ। अब गुरुको छेउमा जाँदाखेरि अर्को के पनि हुन्छ अरे भन्दा तत्त्वबोध हुनुपर्छ। तत्त्वबोध भनेको के हो भन्दाखेरि उहाँहरूभन्दा माथि अब कोही पनि छैन। संसारको सबैभन्दा माथि उहाँहरू नै हो, संसारको सृष्टिकर्ता उहाँहरू नै हो, उहाँहरू नै अधिपति हुनु, अब यहाँभन्दा माथि केही छैन भन्ने तत्त्व ज्ञानको बोध हुनुपर्छ। अनि मात्रै गुरु गुरुआमा भन्ने कुरा थियो। म त्यहाँ आउँदाखेरि मलाई भएको अनुभव त्यस्तै थियो। त्यसैले गुरु कसरी चिन्ने भन्ने कुरा मैले यहाँहरूसँग राखेँ। अब किन धर्मलाई कसै कसैले यसो भनेको सुन्छु, यहाँहरूलाई त भन्छन् भन्दैन, किरात धर्मलाई त राई लिम्बूको धर्म मात्रै भन्छन् नि हो। हजुर हो, राई लिम्बूको धर्म हो होइन? त्यसो भए के भने किरात धर्म चाहिँ राई लिम्बूको धर्म हो भनेको सुन्छु काहीँ काहीँ कतै कतै म। तर धर्मले मुक्ति दिँदाखेरि जातलाई दिन्छ कि मानवलाई मुक्ति दिन्छ? मानवलाई मुक्ति दिन्छ। त्यसैले अब भन्छन् कसै कसैले अब त्यो त राई लिम्बूको धर्म किराँतीहरूको मात्रै धर्म अरे हो त्यो चाहिँ भन्छन्। तर गुरुको दर्शन चाहिँ कस्तो छ भन्दा विश्व शान्ति तथा मानव एकता, सकल प्राणीको रक्षा है, त्यो सबैको हो है भनेर गुरुले भन्नुभएको छ।
मठ मन्दिर
अब यहाँ के के विचार गर्दा मुन्धुम चाहिँ लिम्बू भाषामा लेखियो भन्ने कुरा, अनि यो मुन्धुम चाहिँ किन लेखिएछ भन्ने कुरामा नि हजुर एउटा कथा छ। हाम्रोमा एउटा निरौला बाहुन थियो कि, हाम्रोमा एउटा निरौला बाहुन थियो, के भन्थ्यो भने एकछिनमा बस्दै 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 निदाउँथ्यो कि, अनि गुडु गुडु आफै काम थियो। अनि जुरुक्कै उठेर एउटा डम्बरू बोक्थ्यो, त्यो डम्बरू बोकेर खोजेर गएर नि फलक्कै पर गएर, अब म त भाषा जान्दिनँ है हजुर, के के भन्थ्यो भन्थ्यो होइन। अनि मैले जानेको चाहिँ एउटा के भन्थ्यो भने यासो गयो यासो नि भयो, पन्थर गयो पन्थर नि भयो, छत्तर गयो छत्तरी नि भयो, मुलुक गयो मुलुके नि भयो, जगत गयो जगते नि भयो, लासा गयो लासा हाङमा, काशी गयो काशी हाङमा, माकोबारी मच्छीबारी पेनाबारी कुन्दाङ बेनी, के भन्छ अर्को दियो के अरे सम्याङसारी युपासारी कुन्दाङ बेनी भन्दै फलाक्थ्यो। मैदान गयो मैदान काली मैदानेनी जगदुम्बी भन्दै फलाक्दै गर्दै अनि पर गएर त कन खेप्से भनेर अनि भविष्यवाणी भन्न थाल्यो कुटुङ कुटुङ पारेर। भविष्यवाणी सकेर फर्केर आयो। अब आएपछि मैले सोधेँ, हा तिमी त बाहुन, अनि त्यो के फलाकेको त्यो लिम्बूको होइन, त्यो लिम्बू भाषा होइन भनेको होइन हो नानी, अरू भाषा फलाक्नेहरू वनको देवी देवता फलाक्ने, खोला नाला फलाक्ने होइन, देवी देउरानी फलाक्ने, खोला नाला फलाक्ने, भूत प्रेतहरू फलाक्ने अरू भाषा। तर साँच्चै ईश्वरले सुन्ने भाषा चाहिँ यही भाषा हो है, यो मात्रै ईश्वरले सुन्छ यो भाषा भनेर। अनि यसो अनुसन्धान गर्दा चाहिँ के भेट्यो भेट्दै म त कस्तो लाग्यो भने ईश्वर पृथ्वीको सृष्टि मानव सृष्टि सँगसँगैको भाषा यो रहेछ। अनि गुरु भन्नुहुन्छ लिम्बूहरूको जनजीवनमा रहिराखेकोले त्यसैले यो ईश्वरीय भाषा हो है भन्नुहुन्छ। त्यसैले लिम्बू कुलमै महात्माको पनि जन्म भएकोले साम्जिक मुन्धुम लिम्बू भाषामा लेखियो भनेको। तर अब यो त लिम्बू भाषा त होइन रहेछ नि त, यो त पृथ्वीको सृष्टि सँगसँगैको भाषा, यो ईश्वरले बुझ्ने भाषा रहेछ यो। त्यसले गर्दाखेरि मैले त्यस्तो भेटेँ। अनि यो त क्षेत्री बाहुनको हिन्दू धर्मको सबै यता किराँतीमा सारेर सबै राई लिम्बूलाई त हिन्दू बनाइसक्यो भन्ने पनि आरोप आउँदो रहेछ। हेर्नुहोस्, तर लिम्बू भाषामा सारेर होइन। हेर्नुहोस्, राम जन्मेको 7000 वर्ष भयो, कृष्ण जन्मेको 5000 वर्ष भयो, गौतम बुद्ध जन्मेको 2600 वर्ष भयो, प्रभु येशू जन्मेको 2021 वर्ष भयो। तर एहाङ सोदुङेन लेप्माङ जन्मेको हजुरहरूलाई तिथिमिति थाहा छ? छैन। अहिलेसम्म तिथिमिति कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि पृथ्वीको सृष्टि सँगसँगैको धर्म चाहिँ यो हो। यसलाई अरूले धेरैले भन्छन् सनातन धर्म, सनातन मध्येको पनि प्राचीन सनातन धर्म किराँत धर्म भनेर दाबी गर्न सकिन्छ, किनभने महात्मा जन्मेको तिथिमिति नै छैन नि त। त्यसले गर्दाखेरि अब छेत्री बाहुनको सारेको होइन, हिन्दूको सारेको पनि होइन। यो चाहिँ हुन सक्छ, के चाहिँ मिल्न सक्छ भने ऊ त्यो ईश्वरको आसन छ नि, चौद्वार, ईश्वरको आसन मिल्न सक्छ। अब सेवा गर्ने माङ्जाहरू मिल्न सक्छ, जस्तो पञ्चामृत अपुङ्गोहरू होइन, स्याउ सुन्तला, तिनीहरू मिल्न सक्छन्। ईश्वरका बाजाहरू मिल्न सक्छन्, जस्तो शङ्ख, घन्टी, ईश्वरका बाजाहरू मिल्न सक्छन्। तर यो हिन्दू धर्मावलम्बी जन्मेको भूगोल र किराँत धर्मावलम्बी जन्मेको भूगोल छुट्टै छुट्टै हो, एउटै होला नि त। अब किराँत धर्मले मान्ने नवग्रह र हिन्दूले मान्ने नवग्रह छुट्टै छुट्टै हो? होइन, एउटै हो नि। त्यसो भए चाहिँ के हो भने हिन्दूहरू खुट्टाले हिँड्छन् भने हामी टाउकोले त हिँड्दैनौँ नि। त्यही भएर बाजा मिल्न सक्छन्, आसन मिल्न सक्छ, माङ्जा मिल्न सक्छ, होइन? तर लासो राखाइ मिल्दैन, वाचन गराइ मिल्दैन, विभिन्न कुराहरू छन् नि त फरकको कुरा। त्यसले गर्दाखेरि हिन्दूको किराँतीमा सारेर सबैलाई किराँती बनाएको होइन भनेर हामीले पनि दाबी गर्न थाल्नु पर्यो हजुर। त्यसपछि